माछा चाहिँ कसरी यो पहिलेदेखि कसरी हो?
माछा यस्तै नै अब यो अघि नै माछा नै ठुलो भगवान् भनेको माछा नै। माछा तपाईँको पहिला यो
हजुर। यहाँ झरना, यहाँ चाहिँ झाँक्री गुफा। Hello, good morning everyone, सबैजनालाई बिहानको।
Good morning, good morning.
अनि हामी चाहिँ अहिले नेर्पाको कहाँ छौँ अरे? भुलभुले।
बुलबुले
नेर्पा भुलभुले।
हामी चाहिँ नेर्पा भुलभुले छौँ, खोटाङ हो नि?
खोटाङ।
त्यहाँ मन्दिर छ, माछा छ।
खोटाङको नेर्पा भुलभुले भन्ने ठाउँमा छौँ हामी।
उतातिर देखि
ओ वाउ,
है।
कस्तो दामी।
एकैछिन त मोबाइलमा क्याप्चर गरिहाल्नु त।
ल है, फोटोग्राफरहरू तपाईँ छ, म त भुलभुले दुधकुण्ड देउधाम।
खोइ त्यहाँबाट यता फर्किनु त। भुलभुले दुधकुण्ड देउधाम यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ, धन्यवाद।
यहाँ
वाउ, कस्तो दामी।
आउने त
ठुलो पानी आएको बेला चाहिँ खतरा हुन्छ होला है यहाँबाट बगेको तलतिर
हो नि त। पहाडबाट बगेको पानीमा
छ्यार टाइपको।
म किमु पाकेर थिएँ।
देउधाम।
किमु ओहोइ हो रहेछ।
किराँतहरूको
ओ
परेवालाई चारो कतिखेर छर्ने? एकछिनमा।
हेर्नु न कसरी हेर्दैछन् हामीलाई पछि पछि लाएर।
आमै, त्यही भएर तिनीहरूलाई मैले ल्याऊ भनेको।
ओ my God,
भोकाएको छ दिदीको। आऊ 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 आऊ,
ओ
हेर फेरि परेवा छ।
कस्तो मजाले खाएको।
परेवालाई चारो दिएको। माछा पनि छ अरे यहाँ।
माछा उता यता पनि छ। अब हामी पूजा गर्छौँ,
पहिले यहाँ गर्नुपर्छ, यहाँ गर्नुपर्छ, त्यसमा गर्नु अनि भित्र पस्नुपर्छ। गणेश
त्यो यहाँ चाहिँ विस नमाग्नु।
गणेश
माग्नु। Follow me, follow me. मन्दिरको परिक्रमा गर्नुपर्छ अरे। आएको हेर न माछा कति धेरै,
कुन माछा यो?
कति धेरै, कति धेरै माछा। यो माछा बढ्न नि बढ्दैन रे, खान नि मिल्दैन रे, एकै ठाउँमा ग्रुप भइहाल्यो।
ओहो, यो माछा कहिले बढ्यो नि?
यस्तै नै
हजुरहरूले थाहा पाएदेखि यस्तै?
हो। अघि हाम्रो आज पुस्ता न पुस्ता यस्तो नै।
यहाँभन्दा ठुलो भयो पानाहरू नि।
म थाहा पाउँदैन होइन, मेरो गुजु बाजे पुर्खाहरूले होइन माग्दैन अलिअलि जान्नु।
यसो छुई माग्छ पनि कि क्या हजुरहरूसँग त?
माछा चाहिँ कसरी यो पहिलेदेखि कसरी हो?
माछा यस्तै नै अब यो अघि नै माछा नै ठुलो भगवान् भनेको माछा नै। माछा तपाईँको पहिला यो यहाँ थियो, अब जङ्गलभित्र माछा भएको।
हजुर।
अब माछा भएपछि जङ्गलभित्र माछा भएपछि तपाईँको कसैले अब घाँसे दाउरेहरूले देख्यो, त्यो देखेपछि उनीहरूलाई माछा भनेपछि खानु मन लाग्यो अनि लगेर खायो। त्यो मान्छेको नोक्सानी भयो, भेडै मऱ्यो अरे।
ए अँ
अनि फेरि अनि भेडै मऱ्यो, उसलाई थाहा भएन, ए हैजा लागेको छ भेडा मऱ्यो भने उसलाई शङ्खै भएन। फेरि डुल्दै आउँदाखेरि फेरि पनि घाँस दाउरे यहाँ आउनुपर्ने जङ्गलमा, अनि फेरि पनि अस्ति मिठो भयो माछा फेरि लगेर खानु पऱ्यो, फेरि लगेर खाएपछि भैँसी मरेपछि अनि उसको नोक्सानै नोक्सान भयो।
हजुर।
अनिखेर उसले थाहा पाएछ त्यतिखेर चाहिँ लो हो त्यहाँ देउता रहेछ है, त्यो माछा नखानु नहुने रहेछ भने अनि उसले त्यो पनि एउटा इतिहास छोड्यो उसले, यहाँ खानु नहुने रहेछ, नखानु, उहाँको सम्मान गर्ने, नखानु भन्ने एउटा इतिहास छोड्यो त्यो बुढाले पनि।
ए हजुर। ए
त्यो माथि रुवानु झारे झाँक्री बास्ता माथि त्यो झाँक्री देउता माथि नाच्दै जान्छ अरे, फेरि नाच्दै यहाँ झर्ने हुँदा उहाँहरूले टेकेको छ, टेकेको छ माथि पनि जानुपर्छ, पवित्र हुन्छ।
अब चाहिँ हामी यहाँ पूजा सबै सक्यौँ। सानी चाहिँ यहीँ बस्नुहुन्छ, जान नसक्ने अरे, खुट्टा दुखेछ अरे। अब हामी झाँक्रीबास गुफामा जाँदैछौँ। आएको लौ मोबाइल
बाजे यो खानु किम्बु खानु मिल्छ अरे, हाम्रो छोरीहरू खाने अरे।
खान मिल्छ? यो त फर्स्ट टाइम है, फर्स्ट टाइम
त्यो खानु भएको थिएन?
3 वर्षपछि फर्स्ट टाइम खान पाएँ मैले। मलाई घरको याद आउँदैछ।
मलाई चाहिँ साउथको साउथमा टिप्पाको माथि
हाम्रो गाउँतिर यति धेरै छ नि। हामी त पहिला बच्चा बेलामा यस्तै किम्बुले मुखमा केरेर बाँदर जस्तै भएर बस्थ्यौँ।
साल्टुङमा नि ठुलो बोट छ नि त।
हामी त तुतु भन्छौँ त यसलाई। यसको चटनी यस्तो मिठो हुन्छ नि, काँचोवालाको चटनी मिठो हुन्छ। खानु भएको छ बाबा चटनी? कस्तो राम्रो। वा किम्बु किम्बु कति मिठो हौ है।
मलाई साल्टुङको मिठो लाग्यो।
आफूले त यति धेरै बटुलेर ल्याएको छन्, मैले नि।
कालो कालो जति सबै टिप्दै खाँदै गयो।
किम्बुको रक्सी नि पार्छ नि हाम्रोतिर।
अनि चिया गरेछ अरे क्या, चिया गर कि म्या गर, काला काला जति सब खाता है भन्दै भरे चिया गर्छ अरे किरा क्या, किरासहित खाएछ अरे क्या।
यसको वाइन चाहिँ हुन्छ क्या
ए
बाबा?
चिया गर कि म्या गर, काला काला जति सब खाता है भन्दै कालो कालो जति टिप्दै
बाबा
च्यागर कि म्यागर काला काला जति सब खाता आयो भन्ने है। त्यसो भन्दा किरा पनि खायो अरे।
भरे किरालाई खाएछ अरे क्या।
अच्छा,
किरा चिया गरेछ अरे, चिया गर कि म्या गर, काला काला जति सब खाता है।
हामी चाहिँ झाँक्री गुफामा जाँदैछौँ। ओ आऊ, तर पानी अलि अलि थोरै रहेछ।
मुस्ताङ अनि मुक्तिनाथ कता हुन्छ
यहीँ भयो भने म पनि जोइन हुन्छु।
ओहो हो हो।
ओ आऊ बाबा, ठुलो पानी आएको भयो है, यस्तो खतरा देखिन्थ्यो होला। टन। ओहो
ऐतिहासिक सांस्कृतिक र पर्यटक
वाउ, कस्तो दामी चिसो सन्काइरह। ओ वाउ, यहाँ झरना, यहाँ चाहिँ झाँक्री गुफा, पानी रहेछ यहाँ पनि। ढोल बजाउनु भएको त्यो ढोल,
यो ढोल बजाउने छ
उहाँ चाहिँ धामी,
अस्ति बजाउँदैछ।
उहाँ चाहिँ धामीको साथी। ए बज्ने रहेछ त। ए नि, अब हामी फर्किन्छौँ। कति अग्लो सिँढी बनाएको क्या भगवान्,
यो धेरै जाने जङ्गल
उक्लिन त त्यस्तै भइहाल्यो, ओर्लिन नि धौ हुन्छ हौ। यस फाइनल्ली अब हामी पूजा सबै पूजा पनि गरिसकेको छौँ अनि घुमी पनि सकेको छौँ।
मलाई बचाइदिनु न त्यति ल है। ए टेम्पो त गएर ए हल्ला गर्नु न।
ए घर आयो, घर आयो, या फाइनली फाइनली
डढेर यो डढेर
डरेर कालो न कालो बनाएर
पाइने जति सबै पाऊँ है हजुर। मेरो गाडी
फाइनली फाइनली।
म चाहिँ
I I I I I, बल्ल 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 बल्ल।
अब तर भाइ ठुलो भन्नु
आइ हजुर, आयो आयो।